ल यता पारीतिर छ बाढी, यतातिर पस्यो। वार्ड नम्बर 5 मा कृष्ण मन्दिर र सार्वजनिक भवन चाहिँ लैजाने पूर्ण जोखिम रूपमा रहेको अवस्था तपाईहरुमाथि जानकारी गराउँछु।
खै।
दाइ, हाम्रो कृष्ण मन्दिर र सार्वजनिक भवन त लैजाने भयो त।
ल, के गर्नु त अब? वडा प्रतिनिधिहरूले नगरेपछि त हामीले के गर्नु त अब? हामी गएर हामी त यहाँ हेर्ने मात्र यहाँ बसेर।
हाम्रो हातमा छैन।
हाम्रो हातमा छैन।
विपद व्यवस्थापन वडा र तथा पालिकामा के कसो अवस्था त्यहाँ गएर कुरा गर्नु पर्यो।
त्यो गर्ने त खोइ त अब एक महिना भइसक्यो भनेको, कसैले टेर पुछार लाउँदैनन्,
कानमा तोरीको तेल हालेर बस्छन् होइन,
बसेका छन्। अब चाहिँ भएन, यहाँको चाहिँ खोलाको ढुङ्गा टिपेर लगेर हालिदिनु पर्यो।
वडामा लडेर राखिदिने कि पालिकामा लडेर राखिदिने?
ढुङ्गा टिपेर चाहिँ अब जहाँ लगेर तिनीहरूको कानमा ठेँडामा हाल्ने, नसुन्ने बनाउने, तिनीहरूलाई बहिरो बनाउने। बहिरो भएपछि त सुन्दैनन्, आनन्दै हुन्छ।
कमसेकम बहिरो छ भन्ने त हुन्छ।